नमस्कार, कार्यक्रम बिजनेस स्कोपको कुराकानी सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले बिजनेस स्कोपको कुराकानी सेगमेन्टमा विभिन्न विषय र फरक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीले उद्योग सङ्गठन विराटनगरका अध्यक्ष मुकेश उपाध्यायसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ बिजनेस स्कोप कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
अहिले उद्योग सङ्गठन मोरङ के गर्दैछ?
उद्योग सङ्गठन मोरङ चाहिँ वास्तवमा एउटा उद्योगीहरूको संस्था हो। त्यहाँ चाहिँ नि साना ठुला गरेर करिब 500 एउटा उद्योग संस्था हो। र म अहिले भर्खरै 3 महिना मात्रै भयो म त्यो संस्थाको अध्यक्षको मैले पदभार ग्रहण गरेँ। र मैले पदभार ग्रहण गरिसकेपछि त्यो उद्योग सङ्गठनमा रहेका मेरा औद्योगिक प्रतिष्ठान सदस्यहरूको समस्याहरूको बारेमा वास्तवमा मैले एकदम गहन भएर त्यो विषयमा मैले छलफल सुरु गरेका छु र उद्योगीका समस्या, उद्योगीका समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा म वास्तवमा चिन्तित छु र त्यसलाई चाहिँ लिएर अहिले विभिन्न निकायमा कुराकानीहरू भइरहेको छ।
समस्याहरू कस्ता कस्ता आउँदा रहेछन्? तपाईँ अध्यक्ष अहिले हुनुहुन्छ उद्योग सङ्गठन मोरङको।
अब उद्योग सङ्गठनमा खास गरी औद्योगिक प्रतिष्ठानहरूको समस्या भनेको एकदम विकराल समस्या छ भनौँ न। अहिले भर्खरै हामीहरूले यो नाकाबन्दी, भूकम्पको चाहिँ एउटा भनौँ त्यसको इफेक्टले गर्दाखेरि धेरै उद्योगहरू जर्जर भएको अवस्था थियो र त्यसलाई कसरी सहज रूपले अब यसलाई निराकरण गर्ने, कसरी चाहिँ नि राहत लिने, कसरी चाहिँ त्यसलाई फेरि व्यवस्थित रूपमा आफ्नो स्थानमा चलाउने भन्ने विषयमा चाहिँ हामीहरूले सरकारसँग बारम्बार डायलग गरेका छौँ, छलफल गरेका छौँ र त्यसको एउटा के न के निकास निकाल्ने। वास्तव यसपल्टको गएको बजेटमा पनि यो अब नाकाबन्दीको कारणले कतिपय चाहिँ अप्ठ्याराहरूलाई चाहिँ सहज गर्न सरकारले प्याकेजको रूपमा एउटा चाहिँ प्याकेज पनि लिएर आएको छ। त्यसले उद्योगीहरूलाई धेरै समस्याहरू चाहिँ ब्याङ्कको ब्याज छुटदेखि लगायत धेरै इस्युहरूमा चाहिँ सहयोग गर्ने एउटा चाहिँ प्रतिबद्धता पनि गरेको छ। त्यो पनि एउटा वास्तव उपलब्धिपूर्ण काम भएको छ अहिले यो।
जस्तै तपाईँ अध्यक्ष भइसकेपछि प्रधानमन्त्रीको भारत पनि भ्रमण भयो अहिले बिचमा। अहिले व्यवसायीहरूले, नेपालका उद्योगी व्यवसायीहरूले भोगेका समस्याहरू प्रधानमन्त्रीको भारत भ्रमणमा सम्बोधन भएको छन् कि छैनन्?
अहिले भर्खरै प्रधानमन्त्रीज्यूको भारत भ्रमण भयो, प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको। वास्तव त्यसमा चाहिँ हामीहरूले नेपाल भारतको पारवन तथा व्यापार सन्धि जुन 1996मा भएको थियो र त्यसलाई चाहिँ हरेक 5 वर्षमा चाहिँ त नवीकरण हुने व्यवस्था छ। त नवीकरण हुने भन्दा अगाडि चाहिँ विभिन्न इस्युमा दुवै देशका यो व्यापार सम्बन्धी, पारवन सम्बन्धी इस्युहरू उठ्छन् र त्यो इस्युहरूलाई कसरी समाधान गर्ने भनेर चाहिँ बेला बेलामा परराष्ट्र के अरे यो वाणिज्य सचिव स्तरीय बैठक बसेर चाहिँ त्यसलाई समाधान गर्ने, त्यसलाई निराकरण गर्ने प्रयत्नहरू हुन्छ र त्यो अन्तर्गत चाहिँ नि त्यो इस्युहरूलाई चाहिँ नि राखेर नवीकरण गर्ने व्यवस्था पनि छ। र दुवै देशको कुनै पनि इस्यु भएन भने स्वतः नवीकरण हुन्छ। जुन 1996 भएको चाहिँ व्यापार पारवन सन्धि छ, स्वतः नवीकरण हुने व्यवस्था पनि छ। त्यसले गर्दा यसपटक चाहिँ खास गरी हामीहरूले उठाएका इस्युमा विराटनगरमा चाहिँ नि तेस्रो मुलुकका सामानहरू चाहिँ रेलवेको माध्यमबाट सहज रूपले आउनुपर्छ भनेर चाहिँ हामीले राखेका छौँ। अब के थियो भने विराट यो जुन पारवन सन्धि हुँदाखेरि विराटनगर जोगबनी रेलवे स्टेसन थियो, जोगबनी रेलवे स्टेसन न्यारो गेज थियो, सानो ट्र्याकको रेल चल्थ्यो भने त्यो बेला चाहिँ नि त्यति चाहिँ रेलवेबाट पारवनको सुविधा थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यो बेला सन्धिमा चाहिँ नि स्थलमार्ग भनेर चाहिँ हामीले तोकिएको थियो। खास गरी हल्दिया पोर्टबाट आउने तेस्रो मुलुकका बल्क कार्गोहरू आउनलाई चाहिँ नि स्थलमार्गबाट मात्रै ल्याउन पाउने प्रावधान थियो भने यसपटक हामीले प्रधानमन्त्रीज्यूको भ्रमण हुँदाखेरि चाहिँ नि हामीहरूले यसलाई जोरदार रूपले उठायौँ र अहिले अब ब्रोडगेज भइसकेको छ, 7-8 वर्ष भयो जोगबनी स्टेसन चाहिँ ब्रोडगेज भइसकेको छ र त्यो ब्रोडगेजबाटमा चाहिँ तेस्रो मुलुकको सामान ल्याउन सक्ने एउटा चाहिँ व्यवस्था होस् भनेर चाहिँ त्यो इस्यु हामीले परराष्ट्र हाम्रो वाणिज्य मन्त्रालय मार्फत कुरोहरू उठाएका थियौँ। मलाई लाग्छ त्यो यसपल्ट इस्युमा पक्कै पनि उठ्या होला र हाम्रो उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकाले पनि त्यो इस्युहरू त्यहाँ चाहिँ उठाउनु भएको छ। र त्यसो भइदियो भने के हुन्थ्यो भने हामीहरूलाई तेस्रो मुलुकबाट आएका बल्क कार्गो कन्टेनरहरू सिधै त्यहाँ आउने, त्यसपछि अरू साना कन्टेनर पनि सिधै चाहिँ जोगबनीसम्म रेलवे स्टेसनसम्म आयो भने यो पारवन जुन स्थलमार्गबाट जुन प्रयोग भइरहेछ अहिले त्यसको त झन्झटिया, त्यसको झन्झट अप्ठ्याराहरू चाहिँ हामीहरूलाई सहज रूपले सजिलो हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यसै गरी त्यो ठाउँमा अहिले आइसिपी छ, इन्टिग्रेटेड चेकपोस्ट भनेर भारत र नेपाल दुवै सरकारको सहमतिमा भेडियारीमा चाहिँ एउटा निर्माणाधीन भइरहेको छ भने नेपालतर्फ जग्गा अधिग्रहण गर्ने काम 2 वर्ष अगाडि नै भइसकेको छ। त्यहाँ बाटोघाटोका व्यवस्थाको लागि जग्गा हामी नेपाल सरकारले उपलब्ध गराइसकेको छ भने भारत सरकारको चाहिँ भारततर्फ चाहिँ सम्पूर्ण करिब करिब काम 90% काम पुरा भइसकेको छ। अब त्यो आइसिपी सञ्चालन गर्ने अवस्थामा भारततर्फ भएको छ भने नेपालतर्फ केही पनि भएको छैन। त हामीहरूको जोरदार रूपले माग के छ भने अब यो नेपालतर्फ पनि छिटो चाहिँ भारत सरकारले यो इन्टिग्रेटेड चेकपोस्ट चाहिँ नै त्यहाँ निर्माण गरिदिनु पऱ्यो। भन्सारका सम्पूर्ण पूर्वाधारहरू निर्माण गरिदियो भने हाम्रो जुन अहिले विराटनगर रानीमा चाहिँ भन्सार नाका छ त्यो चाहिँ स्वतः त्यहाँ जान्थ्यो र चाहिँ सहज रूपले चाहिँ नि रेलवेको माध्यमबाट चाहिँ हामी सहज रूपले त्यहाँ सामानहरू ल्याउन सक्थ्यौँ र त्यहाँ रेलवेको व्यवस्था पनि छ आइसिपीमा, त्यो सहज रूपले हुन्थ्यो भनेर त्यो पनि हामीहरूले इस्यु उठाएका छौँ र मलाई लाग्छ यो इस्युमा पनि केही न केही छलफल अवश्य पनि भयो होला। त्यसो भइदिएका खण्डमा चाहिँ सहज रूपले चाहिँ त्यहाँबाट तेस्रो मुलुकबाट आउने सामानहरू, भारतबाटै आउने सामानहरू, कच्चा पदार्थहरू, र मेटेरियलहरू चाहिँ सहज रूपले आउँथ्यो होला जस्तो मलाई लागेको छ।
जस्तै हामी अलिकति यो एउटा निकै चर्चाको विषय जुन सुनसरी मोरङमा चाहिँ विशेष आर्थिक क्षेत्र बनाउने भनेर यो धेरै वर्ष अगाडिदेखि निकै चर्चाको विषय थियो, त्यो अहिले त्यो कहाँ पुगेको छ?
हजुर।
तपाईँको कार्यकालमा चाहिँ तपाईँले केही पहलहरू गर्नुभएको छ त्यहाँ विशेष आर्थिक क्षेत्र बनाउनको लागि?
हजुर। वास्तवमा यसपल्ट मैले पदभार ग्रहण गरिसकेपछि एउटा राम्रो अवसर पनि आयो। भनौँ न, हाम्रो संसदमा सेसको विधेयक पास भएको छ। सेसको विधेयक पास भएर अनि त्यहाँ चाहिँ नि भैरवामा त कामै सुरु भएर करिब तयारै भइसकेको छ। त्यहाँ विभिन्न उद्योगहरू पनि गइसक्नु भएको छ भने दोस्रो चरणमा चाहिँ विराटनगरमा पनि अब सेज स्थापना हुने भन्ने खालको एउटा कुराहरू आएको छ। त्यसको लागि हामीले पहल पनि गरिरहेको छौँ। सुरुदेखि नै विराटनगर वास्तवमा एउटा त्यो अवधारणा चाहिँ आएकै हो। सुरुदेखि सेज हाम्रो आउनुपर्छ भनेर अवधारणा पनि आएको हो। अब त्यसको लागि चाहिँ नि केही प्राविधिक कामहरू बाँकी छ। मैले हिजो भर्खर हाम्रो यहाँको सेसको अफिसमा बसेर त्यहाँको हाकिम साहबसँग छलफल गरेँ, त्यहाँको डाइरेक्टर साहबसँग छलफल गर्दा चाहिँ उहाँहरूले विराटनगरमा उहाँहरूले एउटा टोली पठाइसक्नु भएको रहेछ। एउटा टोली पठाएर त्यहाँको सम्भाव्य अध्ययन गरेर चाहिँ केही जग्गा प्राप्तिको, जग्गा अधिग्रहणको प्रक्रियाहरू सुरु भइसकेको छ। जसमा चाहिँ केही जग्गा नेपाल सरकारको सुगर मिलको स्वामित्वमा रहेको जमिन छ भने केही चाहिँ साल्ट ट्रेडिङको पनि जमिनहरू भएको हुनाले उहाँहरूले चाहिँ अब नेपाल सरकारले त्यो सम्पूर्ण जग्गालाई चाहिँ एकमुष्ट बनाएर चाहिँ जग्गा हस्तान्तरणको प्रक्रिया पुरा भएको खण्डमा त्यहाँ सेज स्थापना हुन्छ। र वास्तवमा सेज स्थापना भयो भने अहिले विराटनगरमा रहेका ठुला भनौँ मझौला उद्योगहरूले सहज रूपले त्यो ठाउँमा चाहिँ आफ्नो व्यवसाय सुरु गर्न पाउँछन्। मतलब ठुलो अवसर, पूर्वाञ्चलमै ठुलो अवसर चाहिँ को ढोका खुल्थ्यो जस्तो मैले महसुस गरेको छु।
जस्तै तपाईँले यी जस्तै आर्थिक क्षेत्रका महत्त्वपूर्ण कुराहरू उठाउनुभयो, जस्तै नेपालमा चाहिँ विकासको लागि उद्योग धन्दाहरूको चाहिँ तीव्र विकासको लागि चाहिँ जस्तै अहिले जुन ऊर्जा सङ्कट छ नि, यसले चाहिँ कस्तो असर पुर्याइरहेको छ अहिले उद्योगीहरूलाई अथवा व्यवसायीहरूलाई?
हाम्रो वास्तवमा ऊर्जा सङ्कट यो पूर्वको मात्रै होइन, देशभरिकै ऊर्जा सङ्कट हो। हामी त भारतको बिजुलीबाट बाँचेका छौँ। हामीहरूलाई भारत सरकारले नै बिजुली दिन्छ। नेपाल सरकारको, नेपालको भनौँ न हाम्रो देशको ऊर्जा विद्युत भनेको एकदम न्यून हामी प्रयोग गर्छौँ। खास गरी यो इलामको कुवा खोला लगायत चाहिने विभिन्न सानसाना जलविद्युत आयोजनाबाट आउने 20-25 मेगावाट त्यो पनि नेसनल ग्रिडमा मिसिएर जान्छ। अहिले भारतले जुन अब कुसा कटैया करिब चाहिँ यो ग्रिडबाट जुन हामीलाई दिइरहेछ लाइन, करिब 130 मेगावाट चाहिँ विद्युत त्यहाँबाट आउँछ र इलाम कुवा खोला सानीमाको विद्युत सबै मिसाउँदा पनि हामीहरूलाई करिब करिब 160 मेगावाट जति बिजुली पूर्व क्षेत्रमा हुन्छ। त्यो 160 मेगावाटमा बिजुलीबाट पनि कोशी पारी लिएर जान्छ, नेसनल ग्रिडमा हालेपछि स्वतः लाने भयो। अन्त कोशी पारी पनि 30 मेगावाट करिब करिब बिजुली चाहिँ यहाँ ढल्केबरसम्म आइदिन्छ। त हाम्रो सुरुदेखिकै माग के हो भने पूर्वमा भएका बिजुलीहरू भारतबाट यसरी चाहिँ किनेर ल्याएको बिजुलीहरू हाम्रै क्षेत्रमा रहोस्, कोशी पारी जुन दिइन्छ बिजुलीहरू त्यो चाहिँ नेसनल ग्रिडबाट आओस्, त्यहाँ बिजुली नदिने भन्ने होइन, तर त्यहाँ पनि दिनु पऱ्यो। तर त्यो नेसनल ग्रिडबाट गयो भने स्वतः रूपले विराटनगरमा लोड सेडिङको सङ्ख्या घन्टा अलिकति घट्न जान्थ्यो। अहिले 8 घन्टा करिब करिबको हाराहारीको लोड सेडिङ छ। तर लोड सेडिङ घोषित रूपले 8 घन्टा भए पनि कस्तो छ भने यो विद्युतको समस्या भनेको त्यहाँको संरचना, त्यहाँको कन्डक्टर, त्यहाँका चाहिने जुन सिस्टमहरू छन् धेरै पुराना छन्। तार कन्डक्टरहरू धेरै पुराना तारहरू भएको हुनाले जतिसुकै विद्युत ल्याए पनि त्यहाँ लोड सेडिङ, ट्रिपिङ हुने, हाई भोल्टेजको कारणले लाइन कट हुने अनि इन्डस्ट्रीलाई त्यसले इफेक्ट पार्ने भएको हुनाले बिजुली मात्रै ल्याएर भएन, संरचना भनौँ न, अब संरचना परिवर्तन गर्नु पर्यो, त्यसको लागि चाहिँ पावर सेपरेटर चेन्ज गर्नु पर्यो, ट्रान्समिसन लाइनहरू बढाउनु पर्यो, अनि ट्रान्समिसन स्टेसनै बनाउनु पर्यो। त्यो सब पूर्वाधार गऱ्यो भने बिजुली आउँदा पनि उपलब्धि हुन्छ। भने अहिले 130 मेगावाट बिजुली करिब करिब हाम्रो विराटनगरमा छ, यता गर्दाखेरि 155-60 मेगावाट गर्दा पनि उद्योगहरूलाई चाहिँ त्यो समस्याले एकदमै गाह्रो पारेको छ। र यसलाई चाहिँ अब अलिकति त्यसको पूर्वाधार चेन्ज गरिदिनु भयो भने प्राधिकरणले छिटो गरिदियो भने मलाई लाग्छ निश्चित रूपले लोड सेडिङको सङ्ख्या घट्थ्यो। अब नेपालबाट उत्पादन हुने बिजुली पाउने त हामीले अब आशा त राखेका छौँ, किनभने अब त्यो धेरै ठुल्ठुला परियोजनाहरू बन्दैछन्, नेसनल ग्रिडमा लाइन आउँछ, त्यसपछि अवश्य पनि पाउँला। तर बिजुलीको समस्या विराटनगर पूर्व क्षेत्र मात्र नभएर देशभरि नै छ। त्यसलाई अब कसरी समाधान गर्ने भनेर सरकारले चाहिँ राष्ट्रिय नै गुरु योजना बनाउनुपर्छ।
हस् त, यहाँले हामीलाई व्यस्तको समयको बावजुद पनि महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।